रवि लामिछानेलाई पोखराबाट भैरहवा लगियो। रवि लामिछाने विरुद्ध रूपन्देहीमा मुद्दा चल्ने यकिन छैन, फेरि बयान हुन सक्छ भन्दै जिल्ला न्यायाधिवक्ताको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने काठमाडौँको फोहोर व्यवस्थापनमा संघीय सरकारले राजनीति गर्यो। बालेन शाहको आक्रोश, नेताहरूले देश नै बेच्न खोजिसक्नुभयो तर काठमाडौँ महानगर बिक्रीमा छैन। गौशालाका अतिक्रमित संरचनामा महानगरले चलायो डोजर। गौशालामा महानगर प्रहरी र स्थानीय बीच धकेला धकेल। डोजर अगाडि गएर सुतेपछि नेता सुमन सायमी सहित 4 जना पक्राउ। दार्चुला जीप दुर्घटना अपडेट, मृतकको संख्या 8 जना पुग्यो। दार्चुलामा दुर्घटना 4 जना घाइतेको हेलिकप्टरबाट उद्धार। पर्यटन मन्त्री पाण्डेले कंग्रेस सांसद बजगाई विरुद्ध पार्टी कार्यालयमा दिए उजुरी। झाँक्री प्रकाश भुजेलको लाइसेन्स भेटियो। अब उनको मुद्दा प्रक्रिया के कसरी अगाडि बढ्छ यसबारेमा पनि पुरै जानकारी। नेपालको बिजुली आजदेखि बंगलादेश निर्यात सुरु। छानबिन समिति विरुद्ध नै फरार इन्सपेक्टरको उजुरी। एसपी थापासँग सीआईबीले लियो बयान। भ्रष्टाचार मुद्दामा सिराहाको कर्जन्हाका पूर्व मेयर सहित 5 जना दोषी ठहर। विगत जस्तो संसद विघटन गर्ने कसरत नहोस् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको आक्रोश। सम्पर्कविहीन भनेर सूचना निकालिएका ठेकेदार तथा राज्यमन्त्रीको कम्पनीका कारण 15 सडक अलपत्र। राज्यमन्त्रीलाई विश्वप्रकाश शर्माको प्रश्न, तपाईँको कम्पनी कालो सूचीमा परेको विषय के हो? प्रधानमन्त्रीबाट हट्नु पर्दाको पीडा छैन, अहिले झन् रिल्याक्स छु भन्दै प्रचण्डको भनाई। इतिहास रच्ने महिला क्रिकेट टोलीलाई एनपिएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख रुपैयाँ दिने। सुनको भाउ बढ्यो, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। मङ्सिरका लागि पनि बैंकहरूले घटाए ब्याजदर। महानायक पद न मैले कहिल्यै दावी गरेको थिएँ न गर्नेछु भन्दै दीपकराज गिरीको भनाई। दोस्रो खेलमा कर्नाटक U19 माथि नेपाली युवा टोलीको शानदार जित। 5 वर्षीय प्रतिनिधि सभाको कार्यकाल बनाउने कानुनको अवस्था सुखद छैन भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरहवाबाट पोखरा लगिएको छ। बयानका लागि गत मंगलबार कास्कीबाट जहाजबाट भैरहवा ल्याएका सभापति लामिछानेको बयान हिजो साँझ अबेर सकिएको थियो भने लामिछानेलाई आज बिहानै 7:45 बुद्ध एयरको विमानबाट कास्की लगिने तयारी भए पनि एयरपोर्ट नखुलेका कारण यति एयरलाइन्सको विमानबाट 1:30 बजे पोखरा पठाइएको रूपन्देही प्रहरीले जनाएको छ। विमानस्थल खुल्ने बित्तिकै लामिछानेलाई पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रजित सिंह राठौरले जानकारी दिए। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिए र साथमा 23 घण्टाको बयानमा 74वटा सवालको जवाब दिएको न्यायाधिवक्ता पौडेलले उल्लेख गरेका छन् र उनले आफूले कुनै पनि सहकारीबाट ऋण नलिएको इन्कारी बयान समेत दिएका छन्। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न रहेको इन्कार गरेको स्रोतले बताएको छ। त्यसैगरी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी अभियोगमा रूपन्देहीमा मुद्दा चल्ने वा नचल्ने यकिन भई नसकेको जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले जनाएको छ। बुटवलको सुप्रिम सहकारीको बचत हिनामिनाको आरोपमा भैरहवामा 3 दिनको बयान सकिएपछि अन्य आरोपितको बयान लिएपछि मात्रै मुद्दा चल्ने कि नचल्ने यकिन हुनेछ। अन्य आरोपितको बयानपछि रविसँग पुनः बयान लिनुपर्ने हुन सक्ने र त्यसका आधारमा मुद्दा चल्ने नचल्ने यकिन हुने जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख न्यायाधिवक्ता प्रेमराज पौडेलले बताए। विशेष गरी रवि लामिछाने विरुद्ध मुद्दा चल्ने नचल्ने यकिन छैन, फेरि पनि बयान हुन सक्छ भन्दै जिल्ला न्यायाधिवक्ताले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापन गर्न फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिका सहित संघीय सरकारले असहयोग गरेको आरोप लगाएका छन्। बालेनले सामाजिक सञ्जालमा पोस्ट राख्दै काठमाडौँको फोहोर व्यवस्थापन गर्नुभन्दा फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउने गरी संघीय सरकारले असहयोग गरिरहेको बताएका छन्। विवादित नेपोस्ट कम्पनीलाई नै फोहोर व्यवस्थापनको जिम्मा दिएर काठमाडौँको फोहोर एकाधिकार लाद्ने र दिगो समाधान नहुने बाटो तोड्न आफूहरू क्रियाशील रहेको मेयर बालेन शाहले बताएका छन्। आफूहरूले वैधानिक मापदण्ड अनुसार नै टेन्डर गर्दा पनि नेपोस्टले मुद्दा हालेको र मुद्दाको फैसला काठमाडौँकै पक्षमा आएको समेत उनले बताएका छन्। त्यसैगरी मेयर बालेन शाहले नेताहरूले देश नै बेच्न खोजेको आरोप लगाएका छन्। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। उनले लेखेका छन्, तपाईँहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। तपाईँहरूले बेच्दैमा काठमाडौँ महानगर भने बिक्रीमा छैन भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। दार्चुलाको शैल्य शिखर नगरपालिका 6 को बक जेबलामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। अहिलेसम्म घटनास्थलबाट 6 जनाको शव सङ्कलन गरिएकोमा अस्पताल पुर्याएका थप 2 जनाको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिएका प्रमुख उपरीक्षक एसपी राजीव बस्नेतले सबै मृतकको शनाखत भएको जानकारी दिए। उनका अनुसार मृतक मध्ये 2 जना भारतीय नागरिक, 2 जना बैतडीको डिलासनी गाउँपालिका र अन्य 4 जना शैल्य शिखर नगरपालिकाका छन्। दुर्घटनामा 45 वर्षीय मोहम्मद सफिर, 18 वर्षीय मोहम्मद बसिर, शैल्य शिखर नगरपालिका 9 का नकद तड्का 45 वर्षीय दिलीप विष्ट, 30 वर्षीय वीरेन्द्र रावल, उनकी श्रीमती 28 वर्षीय शान्ति रावल, शैल्य शिखर 5 बस्ने 40 वर्षीय मीना लेखकको मृत्यु भएको एसपी बस्नेतले बताएका छन्। त्यसैगरी दार्चुलामा जीप दुर्घटनामा परी गम्भीर घाइते भएका 4 जनाको उद्धार गरी अस्पताल पुर्याइएको छ। 4 जनालाई उद्धार गरी सेती प्रादेशिक अस्पताल धनगढीमा पुर्याइएको हो। मालिकार्जुन गाउँपालिका 3 स्थित मालिकार्जुन धाममा लागेको जात्रा हेरेर फर्किरहेका यात्रु चढेको जीप सडकबाट 200 मिटर तल खसेको थियो। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएको छ। चक्रपथ सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन महानगरले डोजर चलाएको हो। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाएको नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। अहिले हामीले डोजरसहित गौशाला क्षेत्रमा छौँ। यो धर्मशाला बाहेक अन्य क्षेत्रका सडक मिचेर बनाइएका संरचना भत्काउन आएका हौँ, अर्यालले हामीसँग भने। अर्यालका अनुसार पक्की र कच्ची गरी 10-12 वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विस्तारमा त रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले बताएको छ। त्यसैगरी राजधानीको गौशालामा काठमाडौँ महानगरपालिकाको प्रहरी बल र स्थानीय बीच तनावको स्थिति सृजना भएको छ। फुटपाथ अतिक्रमण गरी बनाइएको संरचना भत्काउन आज महानगर प्रहरीको टोली डोजरसहित पुगेपछि तनावको स्थिति सृजना भएको हो। गौशालामा महानगर प्रहरी र स्थानीय बीच धकेला धकेल भएको छ। झण्डै हात हालाहाल समेत भएको छ। त्यसैगरी राजधानीको गौशालाबाट अभियन्ता सुमन सामी सहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिकाले अतिक्रमित संरचना हटाउनका लागि डोजर चलाउने क्रममा अवरोधको प्रयास भएपछि प्रहरीले आज साइमी सहित 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूलाई प्रहरी वृत्त गौशालामा राखिएको छ। डोजर चलिसकेपछि उनी डोजर अगाडि गरे सुतेका थिए। त्यसपछि सुमन साइमीलाई पक्राउ गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले आफ्नै दलका सांसद राजेन्द्र बजगाई विरुद्ध पार्टी कार्यालयमा उजुरी दर्ता गरेका छन्। कंग्रेसका प्रतिनिधि सभा सदस्य बजगाईले कुप्रचार गरेको भन्दै मन्त्री पाण्डेले केन्द्रीय कार्यालय सानेपामा उजुरी दिएका हुन्। मन्त्री पाण्डेका सचिवालय मार्फत पार्टीको अनुशासन समिति र संसदीय दलमा उजुरी दिएको छ। पाण्डेको उजुरी केन्द्रीय कार्यालयका सचिव प्रेम केसीलाई बुझाइएको छ। सांसद बजगाईले मन्त्री पाण्डेले घुस खाएको आरोप लगाएका थिए। सामाजिक सञ्जालमा बजगाईले मन्त्री पाण्डेले भैरहवामा क्यासिनोका लाइसेन्स वितरण गर्ने क्रममा घुस खाएको आरोप लगाएका थिए। उजुरीमा आफू विरुद्ध निराधार आरोप लगाएको पाण्डेले लेखेका छन्। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेलको सवारी चालक अनुमति पत्र लाइसेन्स भेटिएको छ। प्रहरीले पक्राउ परेका बेलामा उनको साथमा लाइसेन्स भेटेको थिएन। त्यसपछि प्रहरीले उनको लाइसेन्समाथि अनुसन्धान अगाडि बढाएको थियो। अहिले भने भुजेलले लाइसेन्स पेश गरेको बौद्ध प्रहरीले जनाएको छ। भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बुधबार दिउँसो शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। सो क्रममा मोटरसाइकल चालक नगरकोटीको मृत्यु भएको थियो भने उनकी श्रीमती किसानु माया नगरकोटी घाइते भएकी थिइन्। उनको अहिले ग्रान्डी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। यता भुजेलमाथि अनुसन्धान गर्न भन्दै काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको छ। हनी ट्र्यापमा पारेर व्यवसायीसँग असुली गर्ने गिरोहलाई प्रहरीले सहयोग गरेको भनिएको घटनामा फरार रहेकी प्रहरी निरीक्षक विनुकुमारी शाहीले गृह मन्त्रालयमा उजुरी दिएकी छन्। जिल्ला प्रहरी परिसर ललितपुरले प्रतिवादी बनाएपछि फरार रहेकी शाहीको तर्फबाट उनलाई कारबाही सिफारिस गर्ने समिति विरुद्ध नै उजुरी परेको हो। फरार इन्सपेक्टर शाहीले केही दिनअघि गृह मन्त्रालयमा ललितपुर प्रहरीले बनाएको छानबिन समितिका संयोजक प्रहरी नायब उपरीक्षक डीएसपी नरहरि अधिकारी विरुद्ध उजुरी दिएको मन्त्रालयका एक उच्च अधिकारीले पुष्टि गरे। ती अधिकारीका अनुसार उजुरीमा डीएसपी अधिकारीले आफू विरुद्ध प्रतिशोध साध्ने हिसाबले कारवाही गर्न सिफारिस गरेको दावी गरिएको छ। शाहीको निवेदन आए लगत्तै सत्य तथ्य अनुसन्धान गर्न भन्दै उजुरीको प्रतिलिपि सहित प्रहरी प्रधान कार्यालय नक्साललाई पत्राचार गरिएको ती अधिकारीले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा पटक पटक संसद विघटन गरेको घटनाप्रति लक्षित गर्दै अध्यक्ष प्रचण्डले विगतमा संविधानको मर्म र भावना विपरीत संसद विघटन हुँदा लोकतन्त्रवादी वामपन्थी मिलेर सङ्घर्ष गर्दै असफल बनाएको समेत बताएका थिए। उनले संविधान आवश्यक मात्र संशोधन गर्नुपर्ने पनि बताए। हामी कहीँ न कहीँ सजग हुनुपर्छ, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई विघटन गर्ने कसरत कतै नहोस्। देशलाई फेरि एकपटक प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुनुपर्ने आवश्यकता छ भन्दै उनले भने। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नै पार्टीले सरकारको राज्यमन्त्री बनाएका पूर्णबहादुर तामाङ कान्छाराममाथि प्रश्न उठाएका छन्। भ्रष्टाचार निवारण ऐन संविधान संशोधन सम्बन्धी राज्य व्यवस्था समितिमा आज भएको छलफलमा महामन्त्री शर्माले रामेछाप कंग्रेसको सभापति समेत रहेका राज्यमन्त्री तामाङको कम्पनी कालो सूचीमा गएको विषयबारेमा प्रश्न पार्न आग्रह गरेका हुन्। शर्माको प्रश्नपछि राज्यमन्त्री तामाङले आफ्नो कम्पनी कालो सूचीमा परेको बारेमा जवाब दिए। टिकट पाउनु अघि 2.5 वर्ष अघि नै हात उठाएर बाहिर निस्केको छु। अहिले कानुनले ठहरे एक मिनेट पनि पदमा बस्दिन तामाङले भने, म माननीयबाट होइन राजनीतिबाट बाहिर निस्कन तयार छु। कानुनले ठहरे आफू सबै छाडेरै पुरानी काममा फर्कने उनले बताए। मेरो कम्पनी 2044 सालमा दर्ता भएको हो। मैले 2079को चुनावमा टिकट पाउनु अघि 2.5 वर्ष अघि छाडेको हो। अहिले कानुनले भन्छ भने सबै छाड्न तयार छु। बैठकमा एमाले सांसद रघुजी पन्तले मन्त्रीकै कम्पनीले विकास निर्माणमा असहयोग गरेको र बाटोघाटो नबनाएको भन्ने कुरामा गुनासो आएको भन्दै तामाङलाई आफू अलग्गिए पनि काम छिटो गर्न भनिदिनु होला भनेका छन्। पन्तलाई जवाब दिँदै राज्यमन्त्री तामाङले अरबौंको सम्पत्ति राखेर कम्पनी खोलेकाले आफू पैसा तिर्न तयार रहेको बताए। र साथमा यता अर्कोतर्फ भने सत्तारूढ दल नेपाली कंग्रेसबाट संघीय सरकारको ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर तामाङ उर्फ कान्छाराम सम्पर्कविहीन भएको समेत उल्लेख गरिएको छ। तामाङको कम्पनी कान्छाराम कन्स्ट्रक्सनले प्रदेश राजधानी वीरेन्द्रनगरमा भिआइपी एरियाका 15वटा सडक जिम्मा लिएर अलपत्र पारेको र साउनदेखि सम्पर्कविहीन भएको निर्देशनालयले जनाएको छ। सम्पर्कविहीन भनेर सूचना निकालेका ठेकेदार तथा राज्यमन्त्रीको कम्पनीका कारण 15 सडक अहिले अलपत्र परेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। विश्वकपमा छनौट इतिहास रच्न सफल नेपाली U19 महिला टोलीका सदस्यहरूलाई नेपाल प्रिमियर लिग एनपिएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने भएका छन्। ऐतिहासिक उपलब्धिको सम्मान स्वरूप एनपिएलका सबै 8 फ्रेन्चाइज टोलीहरूले संयुक्त रूपमा 10 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेका हुन्। यसअघि नेपाल क्रिकेट सङ्घ क्यानले टोलीका प्रत्येक खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनही 2,50,000 दिने घोषणा गरेको थियो। त्यसैगरी मध्य प्रदेश सरकारले पनि विश्वकपमा छनौट हुन सफल भएका राष्ट्रिय टोलीमा रहेका मध्य प्रदेशका खेलाडीहरूलाई नगदसहित सम्मान गर्ने घोषणा गरिसकेको छ। नेपालले बुधबार भएको खेलमा युएलाई पराजित गर्दै आगामी वर्ष जनवरीमा हुने आइसिसी U19 महिला T20 विश्वकपमा स्थान पक्का गरेको थियो। केही दिन यता लगातार घटेको सुनको भाउ आज भने सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा यस दिन प्रति तोला 100 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि प्रति तोला 1,60,100 रुपैयाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,60,000 थियो। कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,905 रुपियाँ रहेको चाँदीको मूल्य भने यस दिन 1,910 रुपैयाँ कायम भएको छ। गृहमन्त्री रमेश लेखकले 5 वर्षीय प्रतिनिधि सभाको कार्यकालमा बनाउने कानूनको अवस्था सुखद नरहेको बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सरकार र संसदीय समितिले ढिलो गर्दा संसदबाट प्राप्त कानून नबनेको बताएका हुन्। मन्त्री लेखकले विधेयक समय सीमाभित्र बनाउनु पर्ने पनि बताए। उनले भने, समितिमा गएको विधेयक सीमाभित्र संशोधन भएर आएन भने जुन रूपमा समितिमा प्रवेश गरेको छ त्यही रूपमा अघि बढाउँ। मन्त्री लेखकले समितिबाट विधेयक संशोधन भएर आएन भने मूल विधेयक अघि बढ्ने बताएका छन्। विशेष गरी 5 वर्षीय प्रतिनिधि सभाको कार्यकाल बनाउने कानूनको अवस्था सुखद छैन भन्दै गृहमन्त्री रमेश लेखकले बताए।
नेपालले आजदेखि बंगलादेशमा बिजुली निर्यात सुरु गरेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै भारतको बाटो हुँदै नेपालको बिजुली बंगलादेश निर्यात हुन थालेको हो। ऊर्जा मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत तथा मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबिरले भर्चुअल माध्यमबाट बंगलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गरेका हुन्। आजदेखि 40 मेगावाट बिजुली बंगलादेश निर्यात हुन थालेको हो। यो याममा एक दिन मात्र बिजुली निर्यात हुनेछ र साथमा नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनीबीच 17 असोजमा सम्झौता भएको थियो। विद्युत निर्यात गर्न भारतको आधिकारिक निकायको अनुमति आवश्यक पर्ने सम्झौतामा उल्लेख छ। सुरुमा 16 कार्तिकदेखि विद्युत निर्यात गर्न मौखिक सहमति तीन देशका कम्पनीबीच भएको थियो भने त्यस बेलामा प्राधिकरणको अनुमति प्राप्त नभएपछि त्यसलाई सारेर 23 कार्तिकमा शुक्रबारदेखि निर्यात गर्ने सुरु योजना बनेको थियो। त्रिदेशीय सम्झौतामा नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्ममा 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्नेछ। विशेष गरी नेपालको बिजुली आजदेखि बंगलादेश निर्यात सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री छाड्नु पर्दा कुनै पनि चिन्ता नभएको बताएका छन्। नेपाल राष्ट्रिय प्राध्यापक संगठनका पूर्व केन्द्रीय संयोजक अखिलेश्वर लाल दासको स्मृतिको दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नका लागि सबै एकजुट हुन आवश्यक रहेको पनि उनले बताएका छन्। उनले भने, अहिले राजनीतिक अलिक जटिल हुँदै गएको महसुस मलाई भएको छ। हामी सबैले पनि कहाँ कहाँ चिप्ल्यौँ भनेर इमान्दार आत्मसमीक्षा गर्ने हो भने इतिहासले जसलाई मिल भनेको छ मिल्नुपर्छ। इतिहास र लोकतन्त्रले जोसँग मिल्नु हुँदैन भनेको छ तिनीहरूसँग मिल्नु हुँदैन। यसो भन्दा प्रचण्ड सरकार छोडेको चिन्ता पीडा भएको छ भन्छन्। त्यसो होइन। अहिले मैले प्रधानमन्त्री हुँदा भन्दा कम्फर्टेबल फिल गरेको छु, रिल्याक्स छु, जनताको बीचमा गएको छु। उनले प्रतिगमनको खतरा अझै नटरेको भन्दै त्यसतर्फ सबैलाई सचेत रहन समेत आग्रह गरेका छन्। उनले आफूलाई ठूलो सङ्घर्षबाट ल्याएको व्यवस्था र संविधानमाथि घात हुने भन्ने चिन्ता रहेको बताएका छन्। यद्यपि प्रधानमन्त्रीबाट हट्नु पर्दाको कुनै पनि पीडा छैन, अहिले झन खुसी छु, रिल्याक्स छु भन्दै प्रचण्डले बताए। सिराहाको करजनहा नगरपालिकाका पूर्व मेयर गंगा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले भ्रष्टाचार मुद्दामा पूर्व मेयर पासवान, प्रमुख प्रशासनिक अधिकृत जगदीश मण्डल, अर्का निमित्त प्रमुख प्रशासनिक अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण कम्पनीका प्रतिनिधि बैजनाथ यादवलाई दोषी ठहर गरेको हो। उनीहरूले नगरपालिकाको प्रशासनिक भवन निर्माणमा भ्रष्टाचार गरेको अदालतको ठहर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14 चैत 2080मा उनीहरू विरुद्ध आर्थिक हानि नोक्सानी पुर्याएको आरोपमा मुद्दा दायर गरेको थियो भने सो मुद्दामाथि मंगलबार र बुधबारको सुनवाईपछि विशेष अदालतका सदस्यहरू खुशी प्रसाद थारू, रामबहादुर थापा र मुरीबाबु श्रेष्ठको संयुक्त फैसला सुनाएको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। अख्तियारले बिगो दावी गरेको 1 करोड 8 लाख रुपियाँ असुलीका लागि जनही 21,60,000 रुपियाँ भराउने फैसला पनि गरेको छ। सबैको सजाय 10 मङ्सिरमा निर्धारण गरिने समय अदालतले तय गरेको छ। मङ्सिर महिनाका लागि पनि वाणिज्य बैंकहरूले निक्षेपमा ब्याजदर घटाएका छन्। 20 वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दतीमा दिने अधिकतम औसत ब्याजदर घटेको छ। कार्तिक महिनामा यस्तो औसत ब्याजदर 6.18% रहेकोमा मङ्सिरमा घटेर 5.96% भएको छ। एक महिनामा व्यक्तिगत मुद्दतीको अधिकतम औसत ब्याजदर 0.22% बिन्दुले घटेको भने कार्तिकमा यसको ब्याजदर असोजको तुलनामा 0.21% बिन्दुले घटेको थियो। सार्वजनिक सूचना अनुसार मङ्सिरका लागि पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर केही बढाएको छ भने 8 बैंकले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर स्थिर राखेका छन्। कृषि विकास बैंकको मङ्सिरको ब्याजदर 5.56, राष्ट्रिय वाणिज्यको 6, नेपाल एसबीआईको 6, लक्ष्मी सनराइजको 5.5, ग्लोबल आइएमईको 5.75, कुमारीको 5.71, प्राइम कमर्सियलको 5.75, नेपाल ब्याङ्कको 5.95, सानिमा ब्याङ्कको 6.15, सिटिजन ब्याङ्कको 5.65, नोबेल ब्याङ्कको 5.75, इन्भेस्टमेन्ट मेगा ब्याङ्क 6.5, Siddhartha 6, standard chartered bank 6.25, Machhapuchhre 6, Prabhu bank 6, NMB bank 5.57, NIC Asia 6.79, Himalayan 6.25 र एभरेस्ट बैंकले 6% ब्याजदर राखेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता प्राय अभिनेता दीपक राज गिरीलाई महानायक भनेर टिप्पणी गरिरहेका भेटिन्छन्। यसो भनिनु पछाडि सम्मानभन्दा पनि कटाक्ष देखिन्छ। यो कुरा दीपकलाई पनि थाहा नभएको होइन। खास गरी कोरोना महामारीको समयदेखि महानायक शब्द धेरै क्वाइन भइरहेको छ। महानायक भनेर कसलाई बोलाउने भन्नेमा सामाजिक सञ्जाल प्रयोगकर्ता पनि विभाजित देखिन्छन्। तर उनी आज भने यो मामिलामा बोलेका छन्। आफूलाई महानायक सम्बोधन गर्नेलाई दीपकले फेसबुकमा ब्लक गर्ने चेतावनी दिएका छन्। आफूले कहिल्यै महानायकको पद दावी नगरेको र नगर्ने पनि उनको भनाइ छ। फेसबुकमा उनी लेख्छन्, आजबाट जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ, उहाँलाई मेरो फेसबुकमा ब्लक गर्दैछु। यो पदमा मैले कसैले दावी गरेको थिएन, गर्नेछु, तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने मानिस कमसेकम मेरो फेसबुकमा जोडिन सक्दैन। फरक विचार स्वागत, असभ्यता स्वीकार, शुभ दिन भन्दै उनले फेसबुकमा लेखेका छन्। U19 Asia कपको तयारीमा रहेको नेपाली U19 टोलीले भारतको कर्नाटक U19 टोलीलाई दोस्रो खेलमा पराजित गरेको छ। आज मुलपानीमा भएको खेलमा नेपाली टोलीले 7 विकेटको जित निकालेको हो। जितसँगै 5 खेलको सिरिजमा एक खेलको बराबरी भएको छ। कर्नाटकले दिएको 122 रनको लक्ष्य पछाएको नेपालले 3 विकेटको क्षतिमा 24.5 ओभरमा पुरा गरेको थियो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले अर्धशतक प्रहार गरे। आकाशले not out 52 run जोड्ने क्रममा 76 बलमा 6 चौका प्रहार गरे। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।